नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालय रिइन्सुरेन्स हुनेहरू लागि प्लस हिमालय इन्सुरेन्सलाई चाहिँ होल्ड गर्ने लगानीकर्ताहरूलाई एकदमै गुड न्युज आएको छ हैन। अब यो कम्पनीको चाहिँ आगामी योजनाहरू कस्तो छ, यसको रणनीतिहरू कस्तो हुन सक्छ हैन, यो कम्पनीले पुँजी वृद्धिको लागि चाहिँ आगामी दिनमा चाहिँ पुँजी वृद्धिको यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो हैन, यसको टेक्निकल्ली चाहिँ सर्ट टर्म अर्थात् पोजिसनल ट्रेडर हुनु तपाईँ हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले सर्ट टर्मको लागि अहिले चाहिँ बाई गर्दाखेरि हामीले चाहिँ कुन कुन रेन्जमा हामीले बाई गर्न सक्छौँ अर्थात् कुन कुन रेन्जमा गएर हामीले सेल गर्न सक्छौँ र सर्ट टर्ममा प्रफिट बुक गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यसले चाहिँ कुन कुन सेक्टरमा अहिले चाहिँ रिइन्सुरेन्स गर्न थालेको छ भन्ने कुराकानी हेर्ने हो भने यहाँ चाहिँ प्रोपर्टिजमा भयो होइन, त्यसपछि एग्रिकल्चर, अनि त्यसपछि मारिन भयो, अनि मोटर, इन्जिनियरिङ र एभिएसनमा चाहिँ यसले चाहिँ अहिले चाहिँ रिइन्सुरेन्स गर्ने काम गरिरहेछ होइन। अब त्यसै गरेर यसको चाहिँ अब यसको एकदम बेस्ट कुरो हामीले हेर्ने हो भने यसको त रेटिङ हेर्नुपर्ने हुन्छ रेटिङमा है। अब यो रेटिङमा चाहिँ यो कम्पनीले चाहिँ बेस्ट क्रेडिट रेटिङ चाहिँ प्राप्त गरेको छ, यसको चाहिँ सर्टिफिकेटै हो यो होइन। अब यहाँ कम्पनी भने हिमालय रिइन्सुरेन्स यहाँ दिइसकेको छ होइन। त्यसपछि अब रेटिङमा चाहिँ क्याटेगोरीमा बी फेयर छ होइन, आउटलुकमा चाहिँ स्टेबल, त्यसै गरेर चाहिँ रेटिङ लङ टर्म रेटिङ चाहिँ डबल बी प्लस छ है, डबल बी प्लस चाहिँ फेयर छ, आउटलुक चाहिँ स्टेबल होइन। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो रेटिङ पनि एकदमै राम्रो रेटिङ दिएको छ। अब यो रेटिङले यस्तो किसिमको रेटिङले चाहिँ राम्रो प्रगति गर्दै गएको खण्डमा चाहिँ लगानीकर्ताको चाहिँ जो लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् अब तिनीहरूले चाहिँ राम्रो रिटर्न पाउने सम्भावना हुन्छ होइन। अब यो कम्पनी भनेको इन्सुरेन्सको पनि इन्सुरेन्स गर्ने कम्पनी हो होइन। रिइन्सुरेन्स भने नेपालमा चाहिँ म दुईवटा कम्पनी मात्र हुन्, एउटा चाहिँ हिमालय रिइन्सुरेन्स यही भइहाल्यो, अर्को चाहिँ एउटा चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी छ। त्यसपछि हामीले चाहिँ यसको एकचोटि सबै कुराहरू इन्ट्रोडक्सनमा हेरिहालौँ, यहाँ के के छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको क्यापिटल स्ट्रक्चर यहाँ हेर्ने हो भने तपाईँ यहाँ यहीँ पनि पढ्न सक्नुहुन्छ। Himalaya Reinsurance is the first private sector reinsurance company established in the Republic of Nepal. The company would offer reinsurance support to life and general insurance companies in Nepal and overseas भनेर यहाँ देखाइदिएको छ। यहाँ तपाईँ पढ्न सक्नुहुन्छ। अब यहाँ Himalaya Re is the only company holding international rating in Nepal with rating of B plus good for AM best भनेर यहाँ दिइदिएको छ। अब क्यापिटल स्ट्रक्चरमा यसको हेर्ने अथोराइज क्यापिटल भनेको एनपिआर 21 मिलियन चाहिँ यसको चाहिँ पुर्याउने लक्ष्य छ। त्यसै गरेर इस्यु क्यापिटल भनेको 10 अर्ब होइन, त्यसै गरेर चाहिँ पेड अप क्यापिटल भनेको यसको 10 अर्बै भइहाल्यो होइन। अब जो बिमा प्राधिकरणले यो कम्पनीलाई पनि 20 अर्ब चाहिँ चुक्ता पुँजी पुर्याउनु चाहिँ निर्देशन दिएको छ। अब यसको चाहिँ जो अथोराइज क्यापिटल भनेको 21 अर्बको छ होइन। अब यसको ओनरसिपमा हेर्ने भने promoter share of the paid up capital चाहिँ 75% भनेको 7 मिलियनको भइहाल्यो होइन। त्यसै युएसडीमा चाहिँ 60 मिलियन चाहिँ यसको चाहिँ ऊ छ। अनि त्यसो एनपिआर भनेको चाहिँ 3 मिलियन भनेको 30% चाहिँ अब चाहिँ पब्लिकसँग रह्यो होइन, हेल्ड बाई पब्लिक भनेर यहाँ दिइदिएको छ। अनि यसमा चाहिँ प्रमोटर सेयरहरू कसको कसको लगानी छ भन्ने यहाँ कुरा गर्ने हो भने promoter of the Himalaya Re include leading business house of Nepal along with leading financial institution of the country भनेर यहाँ दिइदिएको छ। कसको छ भने गोल्छा ग्रुपको भइहाल्यो होइन, त्यसै गरेर शेखर ग्रुप भयो, त्यसपछि इन्फिनिटी होल्डिङ होइन, अनि त्यसपछि लक्की ग्रुप भयो, अनि रमेश कर्प छ अर्को, Shivshakti group, Himalaya infrastructure fund limited छ होइन, त्यसै गरेर शालिमार इन्भेस्टमेन्ट, सेप्रोन सिके इन्भेस्टमेन्ट, त्यसै गरेर वैष्णव इन्टरप्राइजेस होइन, अनि त्यसपछि मोरक्का ग्रुप छ, त्यसै गरेर केएल डगर ग्रुप, अनि एमबी डगर ग्रुप, त्यसै आरएच ग्रुप, एमएस कर्प होइन, त्यसै आइएमई ग्रुप, त्यसै गरेर प्रेम गुरुङ एन्ड ग्रुप छ होइन, अनि एलेक्सा इन्टरप्राइजेस छ, त्यसै गरेर एलाइड कन्टिनेन्टल छ, त्यसै गरेर बालाजी मार्बल छ। यी भनेकै सेयर होल्डर हुन् है यिनीहरूको चाहिँ। अब त्यसै गरेर यी प्राइभेट सेक्टरका कम्पनी भयो होइन। अब यसैमा चाहिँ जो चाहिँ सरकारी दुईटा छन् है। अब apart from this business house from the promoter include two of the top most commercial bank of Nepal which are the primarily owned by the government of Nepal भन्छ। नेपालको दुईटा छन् है सरकारी भनेको, एउटा चाहिँ नेपाल ब्याङ्क लिमिटेड, अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको पनि यसमा चाहिँ लगानी रहेको छ है। त्यसो यसको अब प्रोपर्टी थ्रेटीमा हेर्ने हो भने प्रोपर्टी छ, त्यसो गरेर मोटर भयो, एभिएसन भयो होइन, इन्जिनियरिङ, मारिन, होइन, एग्रिकल्चर भयो, लाइफ सेक्टरमा चाहिँ यी कम्पनीहरूको चाहिँ यसले चाहिँ रिइन्सुरेन्स गर्ने गर्दछ। अब त्यसै गरेर यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा हेर्ने हो भने शेखर गोल्छामा मिस्टर शेखर गोल्छा चाहिँ चेयरम्यान हुनुहुन्छ होइन। अनि त्यसै गरेर मिस्टर साहिल अग्रवाल भयो, अमित मोर भयो, त्यसै गरेर रोहित गुप्ता होइन, अनि राजीव मोर, शुभेच्छा खरेल होइन, अनि सुभाष चाहिँ यिनीहरूको चाहिँ के छ भने यो बोर्ड अफ डाइरेक्टरको टिम भयो यो होइन। अब एचआरएलले तत्काल चारवटा देशमा चाहिँ पुनर्बिमा सेवा विस्तार गर्ने योजना बनाएको छ यो कम्पनीले होइन, जसमध्येमा सिङ्गापुर भयो, अब दुबई भयो, थाइल्यान्ड र भारतमा चाहिँ शाखा खोल्नको लागि प्रक्रिया थालिसकेको छ यो कम्पनीले। यसले चाहिँ भारतमा पुनर्बिमाको व्यापार गर्न चाहिँ भारतको बीमा नियामक र विकास प्राधिकरण IRDAIबाट चाहिँ अनुमति पनि प्राप्त गरिसकेको छ यो कम्पनीले। अब भारतमा पुनर्बिमा सञ्चालन गर्ने अनुमतिले चाहिँ कम्पनीको अन्तर्राष्ट्रिय विस्तारमा चाहिँ महत्त्वपूर्ण माइलस्टोन चाहिँ तय गरेको छ यो कम्पनीको होइन। अब कम्पनीले यी देशहरूमा सेवा विस्तार गरेर चाहिँ आफ्नो वार्षिक प्रिमियम चाहिँ आम्दानी कम्तीमा पनि 5 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य राखेको छ यो कम्पनीले। यस रणनीतिक विस्तारलाई चाहिँ सहयोग गर्न कम्पनीले चाहिँ नेपाल राष्ट्र बैङ्कबाट विदेशी मुद्रा व्यवस्थापन र पुँजी स्थानान्तरण सम्बन्धी चाहिँ अनुमति पनि लिने प्रक्रियामा छ यो कम्पनी। अब कम्पनीले चाहिँ भुटान भयो, श्रीलङ्का होइन, अनि बङ्गलादेश, पाकिस्तानमा चाहिँ आफ्नो पुनर्बिमा व्यवसाय सञ्चालन गरिरहेको छ। यसका साथै चाहिँ अफ्रिका भयो अनि मध्यपूर्वका केही देशहरूमा चाहिँ पुनर्बिमा व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ पुनर्बिमा सम्झौता चाहिँ गरेको छ कम्पनीले। अब यस्तो किसिमको रणनीतिले चाहिँ कम्पनीले चाहिँ पुनर्बिमा बजारमा चाहिँ आफ्नो उपस्थिति थप बलियो बनाउने र आफ्नो सेवाहरूलाई चाहिँ दिगो बनाउन लक्ष्य राखेको छ होइन। विदेशी मुद्रा व्यवस्थापनमा कम्पनीले चाहिँ नेपाल राष्ट्र बैङ्कबाट चाहिँ विदेशी मुद्रा व्यवस्थापनका लागि स्वीकृति पाएको खण्डमा चाहिँ यसले अन्तर्राष्ट्रिय पुनर्बिमा प्रिमियम सङ्कलन र जोखिम व्यवस्थापनमा सहयोग पुर्याउनेछ। विदेशी मुद्रा व्यवस्थापनका साथै अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धात्मक बन्न चाहिँ पुँजी संरचनालाई बलियो बनाउने रणनीति अप्नाइरहेको छ कम्पनीले। अब त्यसै गरेर प्रिमियम मूल्य वृद्धि पनि गरिरहेको छ कम्पनीले। कम्पनीले चाहिँ आफ्नो वार्षिक प्रिमियम आम्दानी चाहिँ 5 अर्ब रुपियाँसम्म पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। यसका लागि चाहिँ कम्पनीले पुनर्बिमाको नयाँ क्षेत्रहरूमा चाहिँ विस्तार गर्दै आफ्ना जोखिमहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने योजना बनाएको छ। त्यसै गरेर प्राविधिक सुदृढीकरणमा चाहिँ कम्पनीले डिजिटलाइजेसन मार्फत चाहिँ आफ्नो सेवा विस्तार सुधार गर्न, जोखिमको मूल्याङ्कन क्षमता वृद्धि गर्न र ग्राहकको विश्वास जित्न चाहिँ विशेष रणनीतिहरू अप्नाइरहेको छ। अब नयाँ प्रविधिहरू प्रयोग गरेर पुनर्बिमा कारोबारलाई चाहिँ थप पारदर्शी र कुशल बनाउने योजना लक्ष्य राखेको छ यो कम्पनीले होइन। अब यो कम्पनीको म्यानेजमेन्ट टिममा हेर्ने हो भने उपासना पौडेल भयो, त्यसै गरेर मुकेश कुमार कपुर भयो, मनिष कुमार, दीपक कुमार श्रेष्ठ, शिशिर गैरे, अब यो चाहिँ म्यानेजमेन्ट टिममा छ यो होइन। अब हेड अफ डिपार्टमेन्टमा हेर्ने हो भने मुकेश कुमार कपुर भयो होइन, त्यसो मनिष मिश्र, अनि त्यसपछि सीताराम वाग्ले, अब दिग्दर्शन नेपाल होइन, विद्या श्रेष्ठ भनेको यो चाहिँ हेड अफ डिपार्टमेन्टमा। यहाँ भिजन र मिसन पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँ भिजनमा त to be the most preferred reinsurer of the choice in the global market भन्छ। यहाँ मिसन भिजन के भयो, मिसनमा चाहिँ यसको to offer our candidates and clients mission यहाँ छ। बिजनेसमा स्टडी बिजनेस ग्रोथ होइन, त्यसो गरेर डाइभर्सिटी पोर्टफोलियो छ, अनि सबै कुराहरू यही छ। अब पर्फर्म टेरिटोरिजमा सार्क कन्ट्रिजमा चाहिँ अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का छ। त्यसै गरेर साउथ एसियामा चाहिँ बुर्मा भयो, म्यानमार, कम्बोडिया, इन्डोनेसिया, लाओस होइन, मलेसिया, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड र भियतनाम। अब त्यसै गरेर इस्ट अफ्रिकामा चाहिँ केन्या, इथोपिया होइन, यी लगायत देशहरू, धेरै देशहरू, सुडान भयो, साउथ सुडान होइन। त्यसो मिडल इस्टमा चाहिँ बहराइन भयो, इजिप्ट भयो, Kuwait, Lebanon, Oman, Qatar, Saudi Arabia, यी देशहरूमा चाहिँ जियोसीले चाहिँ आफ्नो सेवा विस्तार गर्ने योजना बनाएको छ। लाइफ अफ बिजनेसमा चाहिँ प्रोपर्टीको इन्जिनियरिङ, मोटर होइन, मारी, यहाँ सबै कुराहरू दिइदिएको छ। अब लाइफ अफ इन्सुरेन्सको ग्रुप भयो, इन्डिभिजुअल होइन, सबै कुराहरू यहाँ दिइदिएकै छ है। डाइरेक्टरमा चाहिँ मिस्टर शेखर गोल्छा चेयरम्यान, त्यसपछि डाइरेक्टरमा साहिल अग्रवाल, अनि त्यसपछि अमित मोर भयो, रोहित गुप्ता। यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। डाइरेक्टरमा चाहिँ शुभेच्छा खरेल, अनि त्यसपछि अर्को डाइरेक्टरमा राजीव मोर, यहाँ यस्तो किसिमको यहाँ राखिदिएकै छ होइन। भने यसको पेड अप क्यापिटल हेर्ने हो भने जस पेड अप क्यापिटल 10 अर्ब 40 करोडै छ। बीमा प्राधिकरणले यसलाई चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउने निर्देशन दिएकै छ। निर्देशन बमोजिम कम्पनीले चाहिँ 80% राइट सेयर घोषणा गर्ने भनेर यहाँ चाहिँ जो पहिले पनि हालिसकेको छ। 80% राइट सेयर निष्कासन गर्ने यो कम्पनीले घोषणा गरिसकेको छ पहिले होइन। 80% यो निष्कासन गर्नेवाला छ। अब यसको सम्बन्धमा कहाँ पुग्यो यो प्रक्रिया भन्ने छ, यसले चाहिँ 80% राइट सेयर निष्कासनको लागि बीमा प्राधिकरणमा चाहिँ जो स्वीकृतिको लागि निवेदन दिइसकेको छ होइन। त्यहाँबाट स्वीकृत हुने बित्तिकै धितोपत्र बोर्डमा आवेदन दिनेछ। जो अब यसको पनि अब समय तोकेको समयभित्र त यसले निकाल्न सक्दैन, जो अब चाहिँ चाँडै यसले पनि धितोपत्र बोर्डमा आवेदन दिने नै छ होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 7.8.71 छ। पी 91.87, पी चाहिँ price to book value ratio 5.24, return equity चाहिँ 5.71। अब बुक भ्यालु 152 छ। फाइनेन्सियल इन्डिकेटरमा चाहिँ पेड अप क्यापिटल 4%ले वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा 14.72% वृद्धि नै छ। क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 71.48% वृद्धि छ। अब अन्य इन्डिकेटरहरू केही इन्डिकेटर यसमा घटेको छ। नेट क्लेम पेमेन्ट चाहिँ 32%ले गिरावट आएको छ। नेट प्रोफिट चाहिँ 62% गिरावट छ। नेट प्रिमियम चाहिँ 53% गिरावट छ। इपिएस 27% गिरावट छ। बुक भ्यालु चाहिँ 3.6% सामान्य वृद्धि, रिटर्न इक्विटी 30% गिरावट छ। अब यसले भने जस्तो चाहिँ यसले चाहिँ रिपोर्ट चाहिँ निकाल्न सकेको छैन। जो अरू कम्पनीभन्दा ठिकै छ होइन। अब अर्को इन्सुरेन्स कम्पनीभन्दा यसले ठिकै निकालेको छ। अब यसको भिजनले अब चाहिँ जो लगानीकर्ताको हात चाहिँ खाली नरहला, अर्कोचोटि पनि राम्रै दिनेवाला छ यो कम्पनीले होइन। अब यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी भनेको 12.30 छ। भनेपछि यही 12देखि हामीले 15को बिचमा एक्सपेक्ट चाहिँ गर्न सक्छौँ होइन। यो कम्पनीले 20 अर्ब शुद्ध पुँजी पुर्याउनलाई पनि 80% राइट दिएर अब बाँकी रहेको चाहिँ 12देखि 15सम्म होइन, धेरैमा हामीले 20सम्म पनि अनुमान गर्न सकौँला। 12देखि 15को बिचमा यो कम्पनीले चाहिँ बोनस पनि दिन सक्छ होइन। अब त्यसो गरेर टेक्निकल्ली यहाँ हेर्ने हो भने टेक्निकल्ली पनि जस यो कम्पनी ठिकै छ। अब यहाँ जस लोवर ब्यान्डभन्दा माथि छ, अब मिडल ब्यान्डभन्दा बिचमै छ होइन। अब जस यहाँ माथि यसले चाहिँ अबको दिनमा चाहिँ मिडल ब्यान्डभन्दा माथि दिएर गएर क्लोजिङ दिन्छ भने तपाईँले चाहिँ बाइकको लागि रेडी हुनुपर्ने हुन्छ। यसको चाहिँ घट्यो भने धेरै घट्न सक्दैन। अब यो चाहिँ लगभग सपोर्ट यसको लेभल छ 780को चाहिँ सपोर्ट लेभल रहेछ। अब दोस्रो सपोर्ट भनेको 744, अब तेस्रो भनेको 698सम्म पनि छ। योभन्दा मुनि त झर्दैन यो कम्पनी होइन। अब योभन्दा माथि हामीले चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ। अब सानो सानो टार्गेट राख्ने भने 830को रहेछ एउटा होइन, 845, अब त्यसै गरेर 832को होइन, अलि त्योभन्दा माथि राख्ने भने 914, त्यसपछि 934सम्म चाहिँ जो सर्ट टर्मको लागि पोजिसनल ट्रेडर जो हुनुहुन्छ तिनीहरूको लागि चाहिँ जो 934सम्म चाहिँ राख्न सक्ने भयो होइन। अब योभन्दा मुनि चाहिँ घट्दैन यो, किनकि यसको चाहिँ अब आगामी रणनीति राम्रो छ, त्योभन्दा मुनि चाहिँ घट्ने चान्स छैन होइन। अब घटिहाल्यो भने तपाईँले जति घट्यो त्यति किन्नु नै फाइदा हुन्छ। बुल मार्केटमा अब राइट सेयर खाँदा पनि फाइदा हुन्छ, राइट सेयर पनि दिनेवाला छ यो कम्पनीले होइन। अब त्यसको रणनीति पनि यसको आगामी दिनमा राम्रै छ। अब भनेपछि जति तपाईँले घट्यो उति यसलाई चाहिँ किन्दा फाइदा हुन्छ यसमा होइन। आरएसआईले चाहिँ भोल्युमले साथ दिएको छ कि छैन भने भोल्युमले त्यति साथ दिएको छैन है। आरएसआईलाई भोल्युमले त्यति साथ दिएको चाहिँ छैन होइन। अब एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा लगभग लगभग बाई सिग्नल दिने तयारीमा छ। लगभग 90% चाहिँ यसले चाहिँ बाई सिग्नल दिइसकेको छ होइन। अब तपाईँले यहाँबाट बाई सिग्नल दिने बित्तिकै किन्ने तयारी हालतमा बसे हुन्छ। अब त्यसो चाहिँ एडीमा हेर्ने हो भने एडीमा जे होस् मजाको डिस्ट्रिब्युसन चलिरहेको छ अहिले चाहिँ। एडीमा अब एकुमुलेट चलिरहेको छैन, अलिक डिस्ट्रिब्युसनै छ होइन। स्मार्ट मनी अब छिर्ने बेला हुँदैछ है। अब जे होस् टेक्निकल्ली तपाईँले चाहिँ जति घट्यो यसलाई त्यति किन्दा चाहिँ फाइदा नै हुन्छ। अब यसले चाहिँ राम्रै रिटर्न दिनेवाला छ होइन। अब टेक्निकल्ली अब यसले चाहिँ क्यापिटल गेन पनि राम्रै दिनेवाला छ, प्लस होइन यो कम्पनीले अब बोनस त दिने नै भइगयो, त्यसपछि राइट सेयर अब दिने नै हो होइन। हामीले चाहिँ सर्ट टर्मको लागि पनि हामीले चाहिँ क्यापिटल गेन चाहिँ मजाले प्राप्त गर्न सक्छौँ है। अब हामीले क्यापिटल गेनमा कति प्राप्त गर्न सक्छौँ भने अब फर्स्टमा हो भने हामीले 3%को होइन, अब त्यसै गरेर दोस्रोमा हामीले 5%को, अब त्यसै गरेर तेस्रोमा हामीले चाहिँ 9%को होइन, अब त्यसै गरेर हामीले 14%को, अब हामीले त्यही 14-15सम्मकै क्यापिटल गेन चाहिँ 15%सम्म एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो कम्पनीबाट होइन। तत्कालको लागि, सर्ट टर्मको लागि हो भने लङ टर्मको लागि चाहिँ एकदमै राम्रो छ होइन। आगामी दिनमा राम्रै रणनीति अप्नाइरहेको छ अहिले, जो राम्रै प्रगति गर्ने देखिन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।